प्रत्येक नागरिकले दैनिक उपभोग्यबस्तु खरिद गर्दा अप्रत्यक्ष कर तिरेका हुन्छन्। यी बाहेक तीनवटै सरकारले विभिन्न शीर्षकमा कर लिने गरेका छन्। सबै जोड्दा 22 वटा शीर्षकमा एउटा नागरिकले दैनिक कर तिरेको हुन्छ, तर नागरिकले सुविधा पाउन नसकेको गुनासो गर्ने गरेका छन्।
गाउँमा मात्रै एक पाइ चामल किन्नलाई 4 घन्टा हिँडेर आउने ठाउँ त्यहाँ गएर बाटो बनाइदियो हुँदैन, खन्दै हुँदैन त्यो पैसाको। त्यो पैसा चिन जाने, अमेरिका जाने, रुवा लाए, खोकी लाए, औषधि खाने, सम्पूर्ण गर्न कि नेपाली जनताले त्यो कर तिरे कर हो त त्यो।
कर तिरेर अब सरकारले कहाँ के लगानी गरिराखेको छ, सर्वसाधारणमा त्यस्तो किसिमको तपाईँको त्यहाँ अब ब्रिफिङ गइराखेको छैन।
संविधानमा भएको व्यवस्था संघीय सरकारले लिने कर, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पर्यटन दस्तुर, दण्ड जरिवाना, प्रदेश सरकारले लिने कर, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, घर जग्गा रजिस्ट्रेसन, पर्यटन कृषि आयमा कर, दण्ड जरिवाना, स्थानीय सरकारले लिने कर, स्थानीय कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, दण्ड जरिवाना, मनोरञ्जन कर।
मूलत आयमा आधारित कर, सम्पत्तिमा आधारित कर, उपभोगमा आधारित कर र अन्तर्राष्ट्रिय व्यापारमा आधारित कर, चारवटामा आधारित कर बनाउनुपर्छ त्यसलाई। त्यसो गर्दाखेरि करका ती धेरै करहरूलाई घटाएर थोरै कर बनाउनुपर्छ। करको सङ्ख्या, कर लाग्ने विषयको सङ्ख्या घटाउनुपर्छ।
यी र यस्तै कर तीनवटा सरकारले उठाउने गरी तोकिएको छ। पर्यटन, दण्ड जरिवाना, मनोरञ्जन जस्ता करहरू दुईवटै सरकारको क्षेत्राधिकारभित्र परेको छ। यसले नागरिकलाई समस्यामा पार्ने गरेको छ। राजस्वको दर बढाउने तर चालु खर्च मितव्ययी नगर्ने प्रवृत्तिले नागरिकले बुझाएको करको सही सदुपयोग नभएको अर्थविदहरू बताउँछन्। कर नीतिमै सुधार गर्नुपर्ने उनीहरूको तर्क छ।
उपभोगकर्ताहरूले कर तिर्न सक्ने र त्यो जम्मा कर प्राप्त हुने क्षमता कति हो अहिलेसम्म आकलनै भएको छैन। त्यसकारण सबभन्दा पहिला त्यो आकलन गर्नेमा सरकार अग्रसर हुनुपर्छ। दोस्रो कुरा, कर सम्बन्धी एउटा लामो चाहिँ नि दीर्घकालीन सोच बनाउन सक्नुपर्छ।
कुल ग्राह्य उत्पादनको 25% योगदान राजस्वको छ, तर राजस्व पारदर्शी हुन नसक्दा अर्थतन्त्रलाई उत्पादनमुखी नभई राजस्वमुखी बनाएको अर्थविदहरूको भनाइ छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।